श्रीशैलशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रपूर्णं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादीन् रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतश्चदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् अद्य सनः कुलपतेर्वकुलाभिरामं श्रीमत तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभय भट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। गुरुमुखमनधीत्य प्राह वेदान् अशेषान् नरपति परिकृतं शुल्कमादातुकामः। श्वशुरममरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीय परमाचार्यानशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं। रामं पद्मविलोचनं मुनिवरं नाथं शतज्जैकिनं तेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरुणिं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवचनं त्रैधन्यकं भास्वरं वेदान्तार्णवचक्रवाणी चरणाध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं कौशल्यभूषान्वितं। बाधूलवं सकलसाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनिं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। सकलवेदान्तसारार्थपूर्णाशयं विपुलबाधूलगोत्रोद्भवानां वरं रुचिरजामातृयोगीन्द्रपादाशयं वरदनारायणं मद्गुरुं संशये। श्रीमते रामानुजाय नमः। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। यात्राको क्रममा दुई चार दिन अवरोध आयो। अबदेखि हामी निरन्तरता दिइरहौँ। जसले एक दुई दिन फेरि विराटमा जानुपर्नेछ। कसैको कुनै प्रकारको बाधा नपरोस्। श्री रामानुज दर्शन सेवा समूहद्वारा सबै भागवतहरूको इच्छाले हाम्रै संस्थाले नै भागवतहरूको सहयोगले यो छापिएको श्री सहस्रगीति, जसलाई तमिल भाषामा तिरुवाई मोडी भनिन्छ। हाम्रो सहस्रगीतिको अगाडिपट्टिको पन्नामा नै षट्कोप सूरीले अवतार लिइबक्सेको तित्रीको वृक्ष जहाँ बसिबक्स्यो हैन, यही वृक्षकै ओरिजिनल वृक्षबाट नै फोटो खिचेर हामीले अब अगाडिको पन्नामा राखेका छौँ। षट्कोप सूरीको जीवनीको विषयमा हामीले पहिले पनि श्रवण गऱ्यौँ। कसैले विश्वक्सेन सूरीको अवतार भन्नुहुन्छ, कोही कसैले भन्नुहुन्छ एक जीवमा भगवानले कृपा कटाक्षद्वारा भक्ति रूपी मार्गलाई सबै मनुष्यहरूलाई भागवतहरूलाई सबैले अवगत गरून्, अवगत होस् भन्नको लागि अवतार लिएको भन्नुहुन्छ। कोही कोही भन्नुहुन्छ साक्षात् भगवान नै षट्कोप सूरी हो भन्छ। सत्ययुगमा वामनको रूपमा, त्रेतामा रामको रूपमा, अथवा कसैले दत्तात्रेय पनि भन्नुहुन्छ। त्यसपछि कृष्ण अवतार, अनि त्यसपछि भगवान यो कलियुगमा, यो चौथो युगमा भगवानले पनि चौथो वर्णमा नै अवतार लिइबक्सेको पनि बक्सिन्छ हाम्रा आचार्यहरूले। हामीलाई अध्ययन गराउने आचार्य पनि त्यही भनिबक्सिन्छ, भगवानकै अवतार षट्कोप सूरी। यसमा हामीले कुनै प्रकारको शङ्का नगरौँ। उहाँ को त भन्दा आद्यस्तन कुलपतेर बकुलाभिरामम, हाम्रा कुलका पति हो यो बक्सिन्छ। यद्यपि काली महाराजका पुत्र जो यो बक्सिन्छ षट्कोप सूरी, उहाँको 32 वर्षको मात्र उहाँको वास्तविक आयु हो। उहाँको जीवन चरित्र हेर्दाखेरि 16 वर्ष मात्रै भगवानसँग आज्ञा लिएर आइबक्सेको थियो। अनि यस्ता प्रकारका संसारका पीडाहरू देखेर, संसारको यो अचम्मको व्यवहार देखेर, कसैले पनि उपदेश श्रवण गर्न नआएको देखेर आलवार छटपटाउनु भयो, रुनुभयो, कराउनु भयो। भगवान्ले पनि बक्सिन्छ, म तिमीबाट भक्तिको बाटोलाई सारा जनताले जानुन् भन्नको लागि मैले धराचल धाममा म आफै आएको हुँ। अब छटपटाउने हो भने अझै थपिदिन्छु म्याद भनेर भगवान्ले 16 वर्ष अझै समय भगवान्ले दिइबक्स्यो। 16 वर्षको पहिले थियो, 16 वर्ष थपिँदाखेरि 32 वर्षको आयुमा षट्गुरुले आफ्नो दिव्य प्रबन्धहरूको रचना, मौखिक रचना भनौँ, मुखबाट उच्चारण गरेका, मोली भनिन्छ, वायुमोली, वायु भनेको मुखबाट उच्चारण गरिएका यी सबै श्री सूक्तिहरू सारा संसारमै प्रदान गरेर गइबक्स्यो। प्रायः त्यो लोप भयो अरे क्या। पछि नाथमुनि स्वामीजीले कन्टिन्यू सुताम्बु नाम गरेको दिव्य प्रबन्धलाई प्राप्ति गरेर तिरुकोवलूर वैत्तमानिधि भगवानको सन्निधिमा त्यो दिव्य प्रबन्धको अनुसरण गरिरहनुभएका भागवतहरू कोही हुनुहुँदो रहेछ। धेरै वर्षपछिको कुरा, उहाँले 3000 वर्षपछि भनौँ लोप भएको, प्राय लोप भएको। अर्को पनि एउटा कथा छ। दिव्य प्रबन्धको तिरुवायमोडीको सहस्रगीतिको अध्ययन गरिसकेपछि अध्ययन समाप्ति भएकैदिन शरीर छुट्दो रहेछ। एउटा चरित्र यो पनि छ आल्वा चरित्रमालामा। आमाहरूले यही ग्रन्थले गर्दा हामी विधवा भएका हौँ भनेर त्यो ग्रन्थलाई नै जल प्रभावित गराइदिनु ताम्र पूर्णिमा। नाथमुनि स्वामीको अवतार भयो। भइसकेपछि त्यो अवतारले दिइबक्सेको जुन महान ज्ञान हो नि, त्यही ज्ञान सहस्रगीति हो। उहाँ षट्कोश्वरी चाहिँ हाम्रो आचार्य भइबक्सिन्छ। भगवानबाट लक्ष्मी माता, लक्ष्मी माताबाट विश्वक्सेन सूरी, विश्वक्सेन सूरीबाट अनि षट्कोप सूरी, जुन षट्कोप सूरीलाई विश्वक्सेनले नै आएर शङ्खचक्र प्रदान गरिबक्सेको यस्तो प्रमाण छन्। उहाँ आचार्य चाहिँ उहाँ साक्षात् आचार्य भइबक्सिन्छ। उहाँबाट प्रसारित गरेका यी दिव्य प्रबन्ध, तिरु भनेको श्री, वायु भनेको मुख, मुखबाट बनेका यी दिव्य सूक्तिहरू हुन्। दिव्य सूक्तिहरू हामी श्रवण गर्दैछौँ। सहस्रगीतिको अरू 4000 दिव्य प्रबन्धमा सहस्रगीतिको ठुलो महत्त्व छ। सहस्रगीति वास्तवमा सहस्रगीतिकै भावलाई अरू ग्रन्थमा छ, अरू ग्रन्थका भावहरू सहस्रगीतिमा छ। यसरी स्पष्ट रूपले हामी बुझेका छौँ। महान ग्रन्थ सहस्रगीति। त्यस कारणले हाम्रो रामानुज स्वामीले पनि सहस्रगीतिको अध्ययन गर्नु भनेर आफ्ना शिष्य परम्परालाई आज्ञा दिइबक्सेको। रामानुज स्वामीको आज्ञा नै त्यही हो नि। श्रीभाष्य द्रविणागम प्रवचनम भन्नुहुन्छ। द्रविड आगमको पाठ गर अथवा त्यसको प्रवचन गर अथवा श्रीभाष्य पढ अथवा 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 भन्नुहुन्छ। रामानुज स्वामीको दिव्याज्ञा भनेकै त्यही दिव्याज्ञा। हामी सधैँ भन्छौँ नि रामानुजार्य दिव्याज्ञा भनेर। दिव्य आज्ञा के हो त? आज्ञा के हो त रामानुज स्वामीको भन्दा श्रीभाष्यको अध्ययन गर, द्रविड प्रबन्धको अध्ययन गर, द्रविड प्रबन्धको प्रवचन गर, समय यसरी व्यतीत गर, दिव्य देशमा बस, सक्दैनौ भने मेलकोटेमा बस, त्यो पनि सक्दैनौ भने जहाँ बसेका छौँ त्यही द्वय मन्त्रको अर्थ अनुसन्धान गरेर बस, त्यो पनि सक्दैनौ भने द्वय मन्त्रको अनुसन्धान गर्ने, रामानुज स्वामीको निष्ठा राख्ने, कुनै भागवतको शेषत्व परतन्त्र भएर बस। हेर्नु, अप्सन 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 छ, छवटा अप्सन छ। यो गर, यो गर, यो गर, सक्दैनौ यो गर, सक्दैनौ यो गर। त्यस कारण रामानुज स्वामीको दिव्याज्ञा के त भन्दा कुनै पनि आचार्यकोमा समर्पित हुनुभएका भागवतको परतन्त्र भएर बस। आचार्यको आज्ञाभन्दा पनि ती भागवतहरूको आज्ञालाई प्रधान मानेर आफ्नो जीवन यापन गर्नु। रामानुजको आज्ञा के रहेछ त भन्दा पहिले दिव्य प्रबन्धको अध्ययन गर, परम्परागत अध्ययन गरेका व्यक्तिहरूसँग श्रवण गर, सके त प्रवचन गर, सकिँदैन भने के हुन्छ प्रवचन श्रवण गर्ने। भरसक्कै गर्नुपर्ने चाहिँ तमिल भाषामा नै हो, कनी कुची भएर पनि हाम्रो अब नेपाली जिब्रो उच्चारण हुँदैन। यहाँ धेरैले आग्रह गर्नुभएको छ एक दुई गाथालाई भनेर त्यसको भावलाई हामी श्रवण गरौँ। हाम्रै रामानुज दर्शन सेवा समूहले प्रकाशित गरेको हाम्रो जुन सहस्रगीति हो, यही सहस्रगीतिबाट नै हामी श्रवण गर्दछौँ। त्यसै दुई तिनवटा गाथालाई यहाँ भनिदिन्छु, त्यसको भावलाई पनि बताइदिन्छु। त्यसपछि दिदीहरूले त्यसैलाई अभ्यास गराइबक्सन्छ। इला दिदी पनि आइबक्सेको छ आज त, इला दिदी पनि आइबक्सन्छ यहाँ सबैजना सबै भागवतलाई यथायोग्य साष्टाङ्ग गरेर पहिले हामी तनियनको अध्ययन गरौँ। यो तनियन नाथमुनि स्वामीजीका पुत्र होइबक्सन्छ ईश्वर मुनि, उहाँको रचना हो यो। त्यसपछि अर्को यामुनाचार्य स्वामीजीका पुत्र होइबक्सन्छ सोट्टै नम्बी नाम गरेका महात्मा रङ्गाचार्य स्वामीजीका भाइ, उहाँले रचना गरेको यसको अर्को तनियन। अर्को पनि तनियन छ अनन्ताचार्य स्वामीजीले हाम्रो संस्कृतिमा लेखेको छ दासले त्यहाँ फलाना आचार्यको अनुगृहित भनेर हेर्नु होला ग्रन्थमा। अर्को तनियन छ अनन्ताचार्य स्वामीजी जो रामानुज स्वामीजीको आज्ञाद्वारा तिरुपति बालाजीमा गएर मालाको कैङ्करी गरिबक्छ होइन, उहाँ अनन्ताचार्य स्वामीजी जसले रामानुज स्वामीजीको पादुकाको मन्दिरको स्थापना गर्नु। अरूले अरू अरू मन्दिर स्थापना गर्नुहुन्छ भने उहाँ अनन्ताचार्य स्वामीजीले केवल रामानुज स्वामीको पादुकाको मन्दिर स्थापना गर्नु। त्यो कहाँ त भन्दा मेलकोटेबाट पश्चिम शालग्राम क्षेत्रमा उहाँले बनाइबक्सेको अर्को तनियन छ हेन्द बेरुङ कीर्ति रामानुज मुनिचन भन्ने। त्यसपछि अर्को तनी छन् पराशर भट्ट स्वामीजीले यत्रो ठुलो वैभव भएको षट्कोप सूरीले रचना गरेको, हाम्रो आचार्य मेरो आचार्य भनेको षट्कोप सूरीको पुत्रवत हुनुभएका रामानुज स्वामीजी समर्पित भइबक्सेको षट्कोप सूरीमा उहाँ रामानुज स्वामीजी नै धाई आमा समान भए कि भनौँ न, धाई आमा समान बनेर रामानुज स्वामीजीले संस्कृतिलाई वृद्धि गरिबक्स्यो अरे। संस्कृति जन्माउनु त भयो आमाको त भन्दा आमाका षट्कोप सूरीले जन्माइबक्स्यो। त्यसरी देवकी माताले भगवान्लाई अवतार जन्म दिए पनि हुर्काउने काम, यसलाई बढाउने काम गरिबक्स्यो। जसरी यशोदा माताले त्यस्तै प्रकारले षट्को सूरीबाट जन्मिएको भनौँ, षट्को सूरीबाट जन्म भएको संस्कृतिको वृद्धि कसले गर्यो त भन्दा विदत्ताई रामानुजन भन्नुहुन्छ। रामानुज स्वामीजीले नै यसलाई वृद्धि गराइबक्स्यो। त्यस्ता रामानुज स्वामीजीको परम ज्ञानले प्राप्ति गरेर संस्कृति हामी श्रवण गर्दैछौँ भनेर श्री पराशर भट्ट स्वामीजी लेखिबक्सन्छ। लेखिबक्छ। यो तनियन हामी पाँचवटा तनियन छ, यो पानी अध्ययन गरौँ, त्यसपछि अगाडि बढाउँला। तिरुबडुदी नाडेन्द्रुम तेन कुरुहूरेन्द्रुम मरुविनियवन पोरुनल एन्द्रुम அருமறைகள் அந்தாதி செய்தான் அணி இடையே எப்பொழுதும் சிந்தியாய் நெஞ்சே தெளிந்து மனத்தாலும் வாயாலும் வன் குருகூர் பேணும் இனத்தாரே எல்லாதிரைஞ்சேன் தனத்தாலும் ஏதும் குறைவிலேன் எந்தை சடகோபன் பாதங்கள் யாமுடைய பத்து ஏந்த பெருங்கீர்த்தி இராமானுசமுனிதன் வாய்ந்த மலர் பாதம் வணங்குகின்றேன் ஆய்ந்த பேரும் சீரா சடகோபன் சென்னமீடு வேதம் தரிக்கும் பேராத உள்ளம் பெற வான் திகழும் சோலை மதில் அரங்கரவன் புகழ்மேல் ஆந்திர தமிழ் மறைகள் ஆயிரமும் இந்திர முதல் தாய் சடகோபன் பயம்பால் வளர்த்த இதத்தாய் இராமானுசன் மிக்க இறை நிலையும் மெய்யாம் உயிர் நிலையும் தக்க நெறியும் தரிகாகி தொக்கிலும் ஊழ்வினையும் வாடிவினையும் ஓதும் குருகையர்கோன் யாரி நீசை வேதத்தியல். यो तनियनको भाव के त भन्दा पाण्ड्य देशमा अवतार विपक्षका अत्यन्त ज्ञानका भण्डार भइबक्सिएका, भगवानले नै ज्ञान प्रदान गरिबक्सिएका श्रेष्ठ कुरुकापुरी ताम्रपट्टि नदीको किनारामा श्रेष्ठ कुरुकापुरीमा अवतार लिइबक्सने महान वेदलाई आफ्नो भाषामा अनुवाद गरिबक्सने यस्ता षट्कोप सूरीको चरणारविन्दलाई हे चित्त तैँले चिन्तय, चिन्तन गर, यस्तो भन्नुहुन्छ। द्रविड वेदलाई उच्चारण गर्नेवाला जो षट्कोप सूरी भइबक्सिन्छ उहाँका चरणारविन्दलाई सधैँ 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 तैँले चिन्तन गर, आफ्नो मनलाई भन्दै बक्सिन्छ आचार्यले, नाथमुनि स्वामीजीले। त्यसपछि अर्को तनियन भन्नुहुन्छ, मनसा वाचा, मनले पनि वचनले पनि, शरीरद्वारा त हामीले अनुसन्धान गर्न पाएनौँ, तर हे मन, हे वचन, तैँले चाहिँ के गर्छ भन्दा षट्को सूरीकै चिन्तन गर, त्यो भन्नुहुन्छ। उहाँका दिव्य सूक्तिहरू जुन छन् ती सूक्तिहरूले हाम्रो आत्मालाई कल्याण गर्दछ। दक्षिण कुरुकापुरीमा विराजमान हुने उहाँ बाहेक अरू कसैको पनि मनले चिन्तन पनि गर्दैन र वचनले उच्चारण पनि गर्दैन। षट्कोप सूरी बाहेक हैन, मारन भन्नु, षट्कोपन भन्नु, सठारी भन्नु अनि पराङ्कुश मुनि भन्नु, उहाँकै नामलाई उच्चारण गर। उहाँको नाम उच्चारण गरिसकेपछि के त भन्दा उहाँका वाणीहरूद्वारा नै हामी परिपूर्ण भएका छौँ। उहाँका दिव्य पादरविन्दलाई प्राप्ति गर है हे मन भनेर छोटे नम्बी नाम गरेका महात्माले पनि त्यही भनेको। अनन्ताचार्य स्वामीजीले यन्त पेरुङ्कीर्ति रामानुसन्तन, रामानुज स्वामीको दिव्य महिमाले युक्त भएको जुन हामी वैभव श्रवण गर्दछौँ, त्यो श्रवण गर्ने जुन हाम्रो रामानुज स्वामीका जुन के भन्छ अतिमानुष जुन भावहरू हुन्, ती गुणहरू हुन्, भगवानमा भएका त्यो गुणहरू, ती गुणहरू कहाँबाट आए त भन्दा षट्को स्वामीको द्रविड प्रबन्धको श्रुतिको अध्ययन स्वामी प्रेम षट्को सूरीमा समर्पित भइबक्सेको रामानुज स्वामीजी भन्नु। षट्को सूरीलाई रामानुज स्वामीले आफ्ना गार्जियन पिता समान अभिभावक समान मानिबक्छ। त्यस्ता षट्को सूरीका त्यस्ता रामानुज स्वामीका दिव्य पादारविन्दमा हामी प्रणति गरौँ, वन्दे वन्दना गरौँ, जसले द्रविड प्रबन्धलाई बलियो बनाइबक्छ। आफ्ना शिष्य परम्पराबाट हामी श्रवण पनि गऱ्यौँ होइन। यो सहस्रगीतिको व्याख्यामा कुनै आचार्यले 36,000 पनि व्याख्या गर्नुभयो। 36,000 भनेको के त भन्दा 36,000 वाक्यले व्याख्या गर्नुभयो, त्यो बताउनु भएको छ। कसैले त्यसैलाई 24,000 पनि व्याख्या गर्नुभयो, कसैले 18,000 गर्नुभयो, कसैले 12,000 व्याख्या पनि गर्नुभएको छ। र व्याख्या धेरै छ। ती व्याख्याहरूमध्येमा कुरेकेशाचार्य स्वामीजीले 6,000 व्याख्या हेर्नु, ती लेखेको छ गमा हेर्नु त्यसैको पन्नामा, नजियर वेदान्ती स्वामीजीद्वारा 9,000 व्याख्या, बालीकेशरी सुन्दरजा मात्रै नाम गरेका आचार्य हुनुहुन्छ, उहाँले 12,000को व्याख्या, कलिबरदास स्वामीजीले त 24,000 व्याख्या, केशवदास सूरीले इडु व्याख्या तर 36,000को व्याख्या हुन्छ। यो 36,000को व्याख्या भनेको भगवत विषय हो र जुन हामी अहिले श्रवण गर्दैछौँ भनौँ, संस्कृतमा पनि नेपालीमा व्याख्या छ नि, यो व्याख्या चाहिँ कलिबरदास स्वामीजीको यो व्याख्या हो, यसलाई इडु व्याख्या पनि भनिन्छ। त्यस्तै अर्को तनियनमा द्रविड वेदको रहस्यलाई हामीले जुन जान्दछौँ भने उहाँलाई यदि जन्मेको षड्को सूरीबाट हो, तर धाइयामा समान यति स्वरो धात्री अरे रामानुज स्वामीजी धाइयामा जस्तै गरेर हुर्काइबक्छ षड्को सूरीको दिव्य प्रबन्धलाई। त्यो दिव्य प्रबन्ध हामी श्रवण गर्दैछौँ भन्नुहुन्छ। व्याप्त नभो
लालले लेखेको लाल मान्छे पो रहेछ।
श्रीरङ्गपति रुदार गुण विषय द्रविड वेद शास्त्री प्रसूः सठारी यतिश्वरो धात्री। रामानुज स्वामीजी नै धाई आमा बनेर दिव्य प्रबन्धको यो सहस्रगीतिको रक्षा गरिबक्सेको हुनाले हामी सहस्रगीतिलाई आज राम्रो दिन छ होइन, शुक्ल पक्ष पञ्चमी तिथि शुक्रबार नै षड्गुरीको अवतार, त्यस कारणले यो जेठ महिना पनि हो, अब त विशाखा नक्षत्र पनि आउँदैछ, ब्रह्मोत्सव आनन्द हालभद्र नगरीमा अनुभव गर्ने भक्तहरूले थाहा पाउनु भएको हुन्छ।
तृणगरीको जस्तो उत्सव वा महान राम आचार्यको उत्सव हेर्ने भए भूतपुरी, रामानुज स्वामीको उत्सव पेरुम्बुदुर, भगवानको उत्सव हेर्ने भए श्री वेङ्कटाद्री तिरुपति बालाजी, र आलवारको उत्सव गर्ने हो भने
एउटा अस्ति सुनको सिकी हरायो भने छ नि, त्यसले त अहिले पनि सुनको सिकी हरायो होला भनेर राजापातीको कि।
कताबाट आवाज आइरहेको छ, आवाज बन्द गरिदिनु। अब पहिलो दशक हामी प्रारम्भ गर्छौँ। अब सहस्रगीतिमा यस्तो नियम पनि छ, के भने दश दश गाथाले युक्त भएको एउटा एक खण्डलाई दशक भनिन्छ।
ऊ
हुन त 11 गाथा छ, अन्तिम गाथालाई फलश्रुति भनिन्छ। यो बुझिराखौँ। यस्तो दशक 10वटा भएपछि शतक भयो, 100 गाथा समाप्त भयो। त्यसपछि फेरि अर्को शतक सुरु हुन्छ। यसै गर्दै गर्दै 100वटा दशकले युक्त भएको सहस्रगीति।
के
र अर्को कुरा के त भन्दा 10वटा गाथा भएपछि फेरि 11औं नम्बरको गाथा हो, त्यो 11औं नम्बरको गाथालाई फलश्रुति गाथा भनिन्छ।
के हेर्न यस्तो आयो कहाँ?
त्यो फलश्रुति गाथा 11 भएको हुनाले यसमा 1100 गाथा छन्, यो जान्नु। अनि फेरि 1100 गाथाभन्दा पनि बढी छन् त फेरि दुईवटा गाथा हाम्रो आचार्य जस्तो पनि भनेको छ। दुईवटा गाथा कताबाट आए भन्दाखेरि दुईवटा गाथा एउटा केशवन तमर नाम गरेको दिव्य प्रबन्ध छ यसैभित्र, जसमा केशव नारायण माधव गोविन्द विष्णु मधुसूदन त्रिविक्रम वामन श्रीधर ऋषिकेश पद्मनाभ दामोदर यी 12 भगवानको लागि 12वटा मन्त्रद्वारा अभिवादन गरेको हुनाले त्यो 12 मध्ये 10 थियो, 10मा 2 थपियो, त्यस कारण कति हो त 1102 गाथाले युक्त भएको सहस्रगीति हामी आजदेखि सुरु गर्दैछौँ, होइन। यहाँ हावाहुन्डरी तुफान आएन भने, बत्ती गएन भने हामी यसलाई निरन्तर दिइरहौँ। हजुर सबै सवारी होस्, तासले एकपल्ट उच्चारण गर्दछु यसलाई, होइन। यहाँ त फेरि बत्ती काटिहाल्छ, अनि त्यसको बत्ती नभएको बेलामा र टावरले काम पनि नगरेको बेलामा हामी त्यसलाई स्थगित त नगरौँ। वर्षको हजुरहरूले चलाउने, जहाँ बत्ती छ त्यहाँ चलाउने अभ्यास, एउटाले भन्ने अर्कोले सुन्ने त भन्ने। त्यस कारण उच्चारण गर्ने द्रविड प्रबन्धको नियममा के छ त भन्दा एकपल्ट उच्चारण गरेका शब्दलाई तीनपल्ट भन्नुपर्ने यस्तो शिष्टाचार के हाम्रो शिष्टाचारमा त्यसो भएको हुनाले यसलाई निरन्तरता हामी दिइरहेकौँ। उहाँ स्वामी अर्का स्वामीजी पनि को स्वामीजी यहाँ दर्शन हुँदैछ। त्यसरी हामी एकपल्ट भन्छु, हजुरहरूले त्यसलाई उच्चारण गर्नु होला। कुनै एकजनाले दुईजोहरू मध्येमा भागवतहरूले उच्चारण गरे सबैलाई म्युट गरेर दासले पहिले गाथा सर भन्छु, त्यही गाथालाई हजुरहरूले फेरि दोहोऱ्याउने अनि त्यसको भाव। आलवार तिरुवडिगले शरणम, आलवार तिरुवडिगले शरणम।
कति पेज हो?
यो दशकमा
Page number, page number, page number भन्नुहोस् न।
भगवान पेज नम्बर 8, हाम्रो सहस्रगीति हामीले हाम्रो समूहले छपाएको सहस्रगीतिको पृष्ठ नम्बर 8मा उयर्वर नाम गरेको दशक। यसमा के गरिन्छ त यसको भाव पहिले बताउँछु। यसको भाव पहिले सुनेपछि अनि त्यसको भन्न आनन्द आउँछ। भगवान नै वेद प्रतिपाद्य, भगवान नै इतिहासले प्रतिपाद्य गरेको। त्यति मात्रै नभएर उपनिषदले, धर्मशास्त्रले, हैन, र हाम्रा आलवार आचार्यहरूले पनि, ऋषि महर्षिहरूले पनि, वेदका मन्त्रहरूले पनि भगवान नै सर्वश्रेष्ठ होइबक्सन्छ, नारायण नै परत्व होइबक्सन्छ। हाम्रा आचार्यहरू पनि, आलवारहरूले पनि वेदकै आधारद्वारा, उपनिषदकै आधारद्वारा भगवान नै सर्वश्रेष्ठ होइबक्सन्छ, परत्व भनेको सर्वश्रेष्ठ होइबक्सन्छ भन्ने कुराको यो उसमा विचित्रको शब्दद्वारा आलवारले यहाँ लेखिबक्सन्छ। अवतारिकामा हेरौँ 251मा छ यसको अर्थ पनि लहरी राख्न खोजेको, लहरी राख्न नमिलेको हुनाले यसको अर्थ हामीले 251 पेजमा हेर्न पाइन्छ है। त्यहाँ हेर्नु दस तीबाट भन्छु। सहस्रगीतिको यो पहिलो दशकमा भगवानको परत्वको वर्णन गरिएको छ। कस्तो हुनुहुन्छ भगवान भन्दा भगवान अतीन्द्रिय होइबक्सन्छ, इन्द्रिय गोचर भगवान होइबक्सन्छ, अर्थात् भगवान देखिबक्छन् भने अनुभव मात्रै गर्ने, अनुमान प्रमाण पनि प्रभुका विषयमा अधुरै हुन्छ। भगवान यस्तै होइबक्सन्छ भनेर कसैले अनुमान गर्छन् भने पनि ती अनुमानद्वारा पनि भगवानलाई कसैले जान्न सकेन भन्नुहुन्छ, अधुरो हुनुहुन्छ त्यो विषयमा पनि। किनभने भन्दाखेरि ती पनि युक्ति र कल्पनादेखि पर छन्। अन्य प्रकारका युक्ति, अन्य प्रकारका यस्तै बक्सिन्छ भने कल्पना गरेर पनि ती पनि टाढा छन् अरे तिनीहरू।
त्यसो भए कसरी भगवानले चिनिन्छ त भन्दा अतः शब्द प्रमाण वेद वाक्यले मात्र भगवानको सत्तालाई सर्वप्रथम प्रमुख के त भन्दा प्रमुख प्रमाण भनेको वेद हो, हैन। वेदको धर्म हामी धेरैपल्ट सुनेका छौँ। जुन धर्ममा वेदको अनुसरण गरिन्छ भने त्यो धर्म धर्म हो अरे, त्योदेखि विपरीत अधर्म मानिन्छ। त्यस कारणले भन्नुहुन्छ शब्द प्रमाण यदि खोज्ने हो भने वेदको शब्द प्रमाण अरू छैनन्। वेद वाक्यले मात्र भगवानको सत्तालाई, भगवानको सत्ता भनेको भगवानको विग्रह हो बक्सिन्छ भनेको प्रमाणलाई, भगवानको स्वरूपलाई, भगवानको रूपलाई, भगवानको स्वभावलाई, हैन, सत्तालाई, स्वरूपलाई, रूपलाई र स्वभावलाई ठिक ठिकसँग वेदहरूले नै बताएका छन्। सहसी रेखा पुरुख भनेर वेदले बताएका छन्, हैन। नारायणम सबै जगतको कारण भगवान नै विवक्षिन्छ, एको हवै नारायण भनिन्छ। भगवान नै एक्लै विवक्षिन्छ। त्योभन्दा पहिले न ब्रह्मा थिएन, शिवजीहरू कोही पनि थिएनन्, भगवान एक्लो विवक्षिन्छ। एक्लै भएर भगवान्ले सारा जगतको सृष्टि गर्छु भनेर आँखा चिम्लेर म जगतको सृष्टि गरौँ है भन्ने सङ्कल्प भयो। सङ्कल्पबाट सारा जगतको उत्पत्ति भयो बताउँछ वेदले बताएको यो कुरालाई। यस्तो ठिक ठिकसँग कसले बतायो त भन्दा वेदले नै प्रकाशित गरे यही कुरालाई। यसैले भन्नुहुन्छ, यसैले उपक्रममा आलवार उनी हाम्रा षड्गोष्ठले वेदोक्त प्रकारबाट नै भगवानको परत्वको प्रतिपादन गर्नेछ। वेदमा जे छ त्यही वाक्यलाई नै सुरु गरेर हाम्रा आलवारले षड्गोष्ठीले प्रारम्भ गरिबक्सिन्छ। भगवान परत्व बक्सिन्छ। वेदले, उपनिषदले, धर्मशास्त्रले, इतिहास पुराणले, ऋषि महर्षिहरूले, हाम्रा आचार्यहरूले र आलवारहरूले प्रतिपादन गरिबक्सेको भगवान नै सर्वश्रेष्ठ होइबक्सिन्छ। नारायण परो देवो भनिन्छ। भगवान परदेव सर्वश्रेष्ठ होइबक्सिन्छ परमात्मा। आलवारको आरम्भको वाक्य अति सुन्दर छ। उयर वर उयर नलमबाट सुरु गरिबक्सिन्छ क्या तमिलमा। अर्को पनि अर्थ बताउनुहुन्छ हाम्रा आचार्यहरूले कि यसमा सहस्रगीति भनेको रहस्यले युक्त भएको तिरुमन्त्रार्थ हो अरे क्या। तिरुमन्त्र भनेको मूल मन्त्रको अर्थ। मूल मन्त्रको अर्थको उपासना गर्दाखेरि पहिले अ अनि त्यसपछि उ, त्यसपछि म छ नि ओममा। त्यो ओममा भएको जुन अ उ मलाई चाहिँ हाम्रा आलवारले अरूले नबुझुन् भनेर पहिले उबाट सुरु गरिबक्सेको छ। हेर्नु, अ छ, उ भएरमा उ छ नि, ऊबाट सुरु गरेपछि ऊ भनेको के त भन्दा ऊ भनेको प्रकृति हो। त्यो प्रकृतिले परमात्मालाई र जीवात्मालाई संयोग गराइदिने, दुईटालाई सम्बन्ध गराइदिने उकार अर्थ हो। उकारको जुन अर्थ हो त्यो प्रकृतिले के गर्नुहुन्छ भन्दा अनयो हो सम्बन्ध मन हो अरे, जीवात्मा र परमात्माको सम्बन्धलाई यो सम्बन्ध है भनेर देखाइदिने वाली हो भन्छ प्रकृति। प्रकृति भनेको महालक्ष्मी भन्नुहुन्छ हाम्रो आचार्यहरूले। ऊको अर्थ के त महालक्ष्मी हो भनेर महालक्ष्मीको चिन्तन गरेर आलवारले द्रविड प्रबन्धलाई सुरु गरिबक्सिन्छ। किन भन्दाखेरि लक्ष्मीपति नै सर्वस्व होइबक्सिन्छ। अरूका पति पशुपति अथवा प्रजापति उहाँहरूलाई यहाँ अनुसन्धान गर्नु भएन। पशुपतिलाई पनि प्रजापतिलाई पनि रक्षा गर्ने को भनेर त हाम्रा आलवन्दार स्वामीले पनि सोधिबक्सेको छ नि। कन्या प्रजा पशुपति परिपाती भनेको छ नि। भगवान बाहेक प्रजाका पतिलाई र पशुपतिलाई रक्षा गर्ने को त प्रश्न छ नि। कोन्य प्रजा पशुपति, प्रजापति पशुपति दुईटा छ। प्रजा पशुपति दीर्घ छ त्यहाँ। त्यस कारणले प्रजाका पतिलाई र पशुपतिलाई रक्षा गर्ने को त भन्दा रक्षा गर्ने त केवल वेदले भगवान मात्र हो बक्सिन्छ। यहाँ पनि त्यही बताइबक्सिन्छ। भगवान आरम्भमै यति सुन्दर वाणी छन् अरे, भगवानका कल्याण गुणले परिपूर्ण होइबक्सिन्छ अरे प्रतिपादन गर्नुहुन्छ। वेदको अर्थ विचार गर्नेहरूमा त आजसम्म पनि मतभेदै छ। वेदको है अनेक प्रकारको मन्त्रहरूले कसैले भगवान निराकार भन्छन्, कसैले भगवान सगुण भन्छन्, कसैले निराकार भन्छन्, कसैले गुणै छैन निर्गुण भनेर प्रतिपादन गर्छन्। उनीहरूमा भेद छन् अरे। र हाम्रा आलवार आचार्यहरूले स्पष्ट गरेर आफ्नो वाणीमा, आफ्नो भाषामा भनौँ, हामी भाषा नबुझे पनि त उहाँहरूले आफ्नो वाणीद्वारा राखिदिइबक्सेको छ। टक्क ल हजुरलाई यो प्रतिपादन गर्नलाई सजिलो होस् है, सबैलाई सजिलो होस्। वेदहरू पढिरहन, वेदमा त तामसी गुणहरू पनि छन् अरे, राजसी गुणका मन्त्रहरू पनि छन्, सात्विक गुणका मन्त्र पनि छन्। ती सबैले समेट्न सक्दैनन् सबैलाई, कसले के भन्छ कसले के भन्छ भनेर आलवार आचार्य थपक्क वेदका अर्थलाई निकालेर हामीलाई सजिलो पारेर राखिदिइबसेको छ भन्नुहुन्छ। किन भगवान वस्तुतः सगुण पनि हुनुहुन्छ कि निर्गुण, वेदमा चाहिँ यी दुवै कुरा छन् अरे। यस्ता समस्यालाई कुनै पनि अवकाश नदिइकन हाम्रा आलवार षड्गोस्वामीले नै प्रारम्भमै भगवानलाई गुणका भण्डार भनिबक्सिएको छ। यसबाट के सम्झिनुपर्छ? यो अवतारिका है, भगवानलाई हेय गुण अथवा प्रकृतिका गुण भगवानमा छैनन् भन्ने सम्झिनु। प्रकृतिको गुण शून्य बताउनु नै कहिलेकाहीँ वेद भगवानलाई निर्गुण पनि भनेको प्रकृतिमा भएका गुणहरू चाहिँ भगवानमा छैनन् है। शरीरमा तामसी आउँछ हैन, कहिलेकाहीँ राजसी गुण पनि आउँछ हाम्रो यो प्रकृतिमा, कहिलेकाहीँ सात्विक गुण पनि आउँछ। हो त ती प्रकारका प्रकृतिबाट आएका यी सत्वरजतम गुण भगवानमा चाहिँ छैनन् है, निर्गुण भनेको अर्थ थियो। त्यस्तै भगवान होइबक्सिन्छ भनेर यो पहिलो दशकमा भगवान सर्वश्रेष्ठ होइबक्सिन्छ, वेद प्रतिपाद्य परमात्मा परत्व होइबक्सिन्छ। वेद उपनिषदहरूले पनि सबैले प्रशंसा गरेको भगवानलाई यहाँ पहिले आफूले उपदेश, आत्मोपदेशम भन्नुहुन्छ नि। अब गाथा हेरौँ, 8 नम्बर पृष्ठ नम्बर 8 मा दासले एकपल्ट उच्चारण गर्छु। अब यसलाई हजुरहरूमध्ये कसैले उच्चारण गरिदिनु होला। उयर पहिले सर र एकपल्ट गाथा भन्छु, एउटा गाथा। अनि उयर बर उयर नलम, यसको नियम के छ त भन्दा कहीँ कहीँ तमिल भाषामा यो कम्प्युटर कोर्समा चाहिँ उयर भएपछि त व र छ नि, व रको तल शून्य यसो थोप्लो लगाएको छ, हेर्नु त गाथाको तल नि अक्षरको तल रको थोप्लो छ र चाहिँ अलिकति अलिक अलिक कठोर उच्चारण गर्नुपर्छ, र गर्नुपर्छ, उयर बर उयर नलम यस्तो हुन्छ। अनि कहीँ कहीँ रस्व पनि छ। रस्व भनेको बिचमा अक्षरहरू चिरिएका हुन्छन् क्या, कुनै कुनै एमा ओमा अक्षरहरू एकारमा ओकारमा अक्षरहरू चिरिएका हुन्छन्, एकारलाई नि चिरिदिएको हुन्छ, माथिबाट कट गरेको हुन्छ, त्यो चाहिँ रस्व उच्चारण गर्ने सिकाउँछु हजुरहरूलाई। उयर बर उयर नलम उडे यवन यवनवन मयर बर, यहाँ पनि छ मयर बर मदिनलम अरुलिनन यवनवन अयर वरुम, रुको तल पनि छ अयर वरुम अवररघल अधिपति यवनवन तुयररु सुडरडी ओडुदजन मनने। यो छ तोको उसमा पनि काटेको छ होइन, रु रु तोडु भनेको रुमा पनि फेरि सुन्ना छ, लमा देमा पनि काटेको छ एकारलाई हेर्नु, ले भन्यो भने काटेको छ, तोडु देडे मनने। त्यस कारणले यसलाई रस्व उच्चारण क्या छिटो उच्चारण गर्ने आफै यदि जानिन्छ। यसलाई दासले उच्चारण गर्छु, हजुर फेरि यसलाई अब एकजनाले उच्चारण गर्नु पर्यो है त, म्युट खोलिदिएर एकजनालाई, सिलाइदिले भए पनि लक्ष्मी बहिनीले भने पनि जसलाई अभ्यास छ भनौँ, अभ्यास गरेकालाई उच्चारण गर्नु होला। अब यसको अर्थ सुन्नु, अर्थ के त भन्दा यसको अर्थ 252 पृष्ठमा छ। उयर बर उयर नलमको अर्थ। उयर भनेको कस्तो त भन्दा उयर भनल भनेको यति ठुलो र यति ठुलो उत्साह, उत्साह भनेको एकदम ठुलो रे क्या, यति ठुलो यति ठुलो कि भन्दा कसैले सीमाले यति छ भनेर कसैले कल्पना गर्नै नसक्ने। भगवान् कस्तो त भन्दा भगवान् कस्तो कस्तो अरे क्या, सीमातीत हो भक्सिन्छ, सीमालाई नाग्नेवाला अरे भगवान् कस्तो, उत्साह शून्यम, यति ठुलो हो भक्सिन्छ भन्ने कुरा सीमातीत भइबाट शून्य हो बक्सेको। उत्श्रयद आनन्दवान, यति ठुलो आनन्दलाई दिनेवाला परमात्मा, उत्श्रयद आनन्दवान, यति ठुलो विशाल भगवानको सीमातीत आनन्दलाई दिइबक्छ नि। कस्तो आनन्द त भन्दा वेदहरूले पनि खोजी गरे अरे अथादेश भन्नुहुन्छ क्या वेदमा, भगवानको गुणलाई अनुसन्धान गरौँ न त भनेर वेदहरूले खोजी गर्दा एउटा गुणलाई त थाहा पाउँ भनेर उनीहरूले आनन्द नाम गरेको गुणलाई प्राप्ति गर्नको लागि, किन आनन्द मनुष्यले प्राप्ति गर्न खोज्छन्, जे गर्दा पनि आनन्द होस् आनन्द होस् हुन्छ नि, हो त्यो आनन्द होस् भन्नको लागि वेदहरूले यी मनुष्यको सुखको लागि आनन्द प्राप्ति गर्नलाई नै खोजौँ न त भगवानको गुण कति रहेछ, आनन्द कति आनन्द मनुष्यमा आएपछि ती मनुष्य आनन्दित हुन्छन् भनेर वेदहरूले सुरु गरे। त्यसलाई भनिन्छ अथादेश भन्छ क्या वेदले। सुरु गरे सुरु गरे गरे भित्र डुबे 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 गोता लगाए, कति यो कति आनन्द कति आनन्द, भगवानका नाममा ती यस्ता यस्ता प्रकारका गुण छन्, सौलभ्य स्वामित्व सौहार्द साम्य कारुण्य इत्यादि गर्दै गर्दै गएका त त्यो गुणमा गोता लाउँदा गोता सबै गुणमा आनन्दै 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 भेटाएछन्। अनि थाकेछन् क्या वेदहरू पनि, चारै वेद भनौँ, ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद थाकेर भन्छन्, हे ब्रह्माजी भगवानको गुणको आनन्दको त हामीले पत्ता लगाउनै सकेनौँ, अब हामी फर्क्यौँ फर्क्यौँ भनेर नेति नेति भनेर फर्के अरे। भगवान् त्यस्तो अरे क्या, सीमातीत गुण भनेको वेदहरूले खोजी गर्दा पनि लाखौँ वर्षसम्म खोजी गर्दा पनि भगवानको एउटा गुणको पत्ता लगाउन नसकेको हो। यस्ता परमात्मामा अनन्त शुभ गुण छन्। छोटो अर्थ छ यहाँ, सीमातीत भएको भनेर सङ्केत मात्रै गरिएको छ नि। तर नेपालीमा अनन्त गुण शुभ गुणले परिपूर्ण भनेको आनन्द गुण मात्रै नभएर अरू अरू पनि गुणहरू क्या, वात्सल्य, सौशील्य, समाज, स्वामित्व, सौहार्द नाम गरेका गुणहरू कति छन् कति अरे, यसले परिपूर्ण भइबक्सिन्छ भगवान। यह जो होइन, संस्कृतमा हेर्नु, उत्श्राय शून्य मुश्रयदानन्दवान यह, त्यस्ता यति दिनेवाला परमात्मा, सीमातीत आनन्द दिनेवाला परमात्मालाई प्राप्ति नगरी कसैले आनन्दलाई प्राप्ति गर्नै सक्दैन। किन? आनन्द आनन्दो वै विद्वान, ब्रह्मणो विद्वान, आनन्दलाई प्राप्ति गर्ने मात्रै त्यो मान्छे ज्ञानी हुन्छ, भनौँ न, त्यो मनुष्य ज्ञानी हुन्छ। ब्रह्मणो भगवान नै आनन्द भइबक्सिन्छ। आनन्द आयो भन्छ नि सुतेको बेलामा पनि, आहा कति आनन्द आयो। त अब आनन्द भन्नु नै भगवानको सम्बन्ध अरे, आनन्द नाम भगवानकै नाम हो। उत्साह शून्य मुत्सयदानन्दवान यह, जो यो बक्सिन्छ उहाँ भगवान सर्वश्रेष्ठ भइबक्सिन्छ। त्यस्ता भगवानलाई हुन् न, त्यस्ता भगवानलाई मन मनः मेरो मनलाई बढाइदिनेवाला त्यस्तो भगवानको चरणारविन्दमा आश्रित बनेर मेरो मन त बढ है, अन्यत्र नजा है भनेर मनलाई भन्दै बक्सिन्छ। आत्मा यसलाई भनिन्छ आत्मज्ञान, कि आफूलाई ज्ञान दिइबक्सिँदैछ अल्लाहले। हे मन, तैँले त्यस्ता परमात्मालाई चिन्तन गरेर छोडेर त्यस्ता भगवानको चरणारविन्दलाई त्यागेर त अन्यत्र नजा, अराउँदै बक्सिन्छ। फेरि अर्को हुनुहुन्छ सह अज्ञान निवृत्ति अत्यानन्दम दत्तवान। उहाँ परमात्माले अज्ञानमा डुबेका चेतनाहरूलाई, म जस्ता चेतना भन्दै बक्सिन्छ आलबार, अज्ञान निवृत्ति गराएर, ओहो अज्ञानबाट आएका काम क्रोध लोभ मोह मदमात्सर्यबाट आएको जुन अज्ञानता हो, प्रकृतिको जुन दोष हो, त्यो दोषले गर्दा के त भन्दा परमात्माले चिन्तनै गर्न दिँदैन अरे। भनिन्छ नि मनोवाक्य नदीकाल प्रवृत्त अनन्त अकृत्य कर्ण कृत्य अकर्ण इत्यादि बनाइदिन्छ अरे क्या त्यसले। भागवत उपचार, भगवत उपचार, असह्य उपचार, अनेक प्रकारको उपचारबाट भगवानको त्यो स्वरूपलाई दर्शनै गर्नलाई रुकावट गरिन्छ अरे क्या, पर्दा लागिदिन्छ अरे। आलबन्दा स्वामीले भनेको हुन्छ नि माया जवनिका भनेर, माया जवनिका भनेको पर्दा, त्यो जवनिका माया रूपी पर्दाबाट के भयो त अज्ञान आयो, अज्ञानबाट भगवानलाई दर्शन भएन, अहङ्कार इत्यादिहरूले। भगवानले सबै चिज सहनुहुन्छ अरे के, रामायणमा भन्नुहुन्छ म सबै सहन्छु लक्ष्मण, तर अहङ्कार नगर है। अहङ्कार गर्यो भने अहङ्कार जबसम्म फिल्टर हुँदैन तबसम्म भगवानले त्यो क्षेत्रलाई स्वीकार गरिबक्छन्। माताजीले पनि त्यही भन्नुभएको छ वाल्मीकि रामायणमा, वाल्मीकि महर्षि पनि बक्सिन्छ, सीता तिमी किन जान्छौ त अगाडि भन्दा कुश र काँडालाई पन्छाउँदै म हजुरको अगाडि जान्छु भन्ने माताले ल भइगयो त कुश र काँडालाई पन्छाउँदा तिमी अगाडि जाऊ, म सर्वम गरिष्यामि भन्ने भाइलाई पनि भन्नुहुन्छ, तिमी किन जाने त भन्दा म जे पनि कहीँ गरी गर्छु प्रभु, जे आयो त्यही कहीँ गरी गर्छु, ल भइगयो त तिमी गर्छौ भन्दा हिँड भनेर दुवैजनाले लिएर गइबक्छ होइन। माताजीलाई सीता जानकीलाई पनि लगाइबक्स्यो, पछि लक्ष्मणजीलाई पनि पछि लाग्नुभयो, अब यिनीहरूलाई यो अहङ्कार आयो, अयोध्यामा छोड्ने हो भने यो अहङ्कार वृद्धि हुन्छ अरे। जब मनमा अहङ्कार आयो नि, अहङ्कारले त्यतिकै छोड्यो भने पलाउँछ हावा हुन्डरी आएर तोड तडपार्दैन अरे क्या, त्यो अहङ्कार रूपी ऊ आफै फस्टाउँछ अरे क्या। जति प्रकृतिको हावा लाग्यो त्यो अहङ्कार आफै फस्टाउँछ र यिनलाई छोड्नुहुन्न भनेर सीता मातालाई लङ्का पठाइदिइबक्छो अहङ्कार छोडाउनको लागि। अनि लक्ष्मणजीलाई ल तिमीले कुटी बनाऊ भनेर पञ्चवटीमा कुटी बनाउन आज्ञा दिइबक्छो। पछि रुनुहुन्छ, कराउनुहुन्छ, दुवैजना कराउनुहुन्छ। 9 महिना लाग्यो अरे त्यो अहङ्कार निवृत्ति गर्नको लागि माताजीलाई। अनि एक एक क्षणमा लक्ष्मणजी त रुनुभयो, कराउनु भयो, म त हजुरको दास हुँ प्रभु, यो दास कहिले पनि मालिक बन्न सक्दैन, हजुरलाई मन लागेको ठाउँमा कहाँ बनाउनु पर्ने हजुरले भनिबक्छोस् भनेर स्वयं त्यो रुचुरे देशे कार्य इति माम वद, अहम सर्वम करिष्यामि भन्ने अहङ्कारलाई निवृत्ति कसले गरायो भन्दाखेरि यही भन्नुहुन्छ यहाँ आलवारे त्यो दृष्टान्तलाई यसको व्याख्यामा, ठुलो पुस्तकमा यो व्याख्यामा के छ त भन्दा यहाँ त छोटो अर्थ लेखेको छ, के भाव बुझ्नलाई मात्रै हामीले। सह भनेको उहाँ भगवान्ले अज्ञान निवृत्तिम अति आनन्दम दत्तवान, अज्ञानलाई निवृत्ति गराएर, प्रकृतिको निवृत्ति गराएर भगवतोपचार हुने बुद्धिलाई, भागवतोपचार हुने बुद्धिलाई, असह्य उपचार हुने बुद्धिलाई हटाइदिइबक्छ अरे क्या परमात्माले। के दिइबक्छ त भन्दा यति ठुलो बुद्धि, यति ठुलो बुद्धि पनि दिइबक्छ अरे। अज्ञान निवृत्तिम अति आनन्दम दत्तवान, अत्यन्त आनन्द, धेरै आनन्द दिइबक्छ। कहाँ आनन्द त ब्रह्मलोकमा गएर, के अरे परमपदमा गएर ब्रह्मानन्द जुन भगवान्ले दिइबक्छ, ब्रह्मानन्दको अगाडि ब्रह्मलोक पनि फिका नै हुन्छ अरे। सह हो उहाँ भगवान नै सर्वश्रेष्ठ होइबक्छन्छ।
अर्को पनि भनिन्छ विस्मृति शून्य अमराधिपति, कहिले पनि नबिर्सने खालको सबै देवताहरूका राजा अधिपति हो यो परमात्मा। यह भनिन्छ उहाँ विस्मृति शून्य अमराधिपति यह अन्तिममा भनिन्छ। अयर्वरुम अमरनलम अधिपति यवन अवन त्यो भनिन्छ। विस्मृति शून्य भनेको अलिकति पनि विस्मृति नहुने, नबिर्सिने भनौँ न, नबिर्सने खालका देवताहरूका पनि अधिपति परमात्मा हो। त्यस्ता देवताहरूलाई ब्रह्मे साधुस्वर प्रजा सदैत भन्नुहुन्छ नि हाम्रो आलबन्दारमा। त्यस कारणले ती देवताहरूलाई पनि आफ्नो वशमा राखी बाला बक्सिने परमात्मा जो हो बक्सिन्छ उहाँ नै सर्वश्रेष्ठ हो बक्सिन्छ। त्यति मात्रै नभएर दुःख निवर्तक तेज चरणौ, संसारको दुःखलाई निवर्तन गर्ने वाला तेजिलो चरण अरे, अत्यन्त स्पृहणीय चरण भनिन्छ नि, यस्ता कोमल चरण, अत्यन्त सुनौलो चरणलाई आश्रित गरेर हे मन मन मनः वर्धस्व, तिमी बढ है बढ है बढ है भनेर पहिलो गाथाको छोटो अर्थ लेखिबक्सेको छ। यहाँ पनि त्यही छोटो अर्थ छ। सीमातीत भएको, अनन्त गुणले परिपूर्ण भएको भक्तिरूप ज्ञान प्रदाता देव हि देव भगवान नै परत्व बक्सिन्छ। पहिलो गाथाको अर्थ। अब अर्को गाथा नियम कस्तो छ भन्नाले प्रत्येक गाथाको अन्तिम जुन शब्द छ नि, ख्याल गर्नु है, उयरबाट सुरु गर्नुभयो अनि मनने भन्नुभयो नि, मनने मननेमा टुङ्गाउनु पर्छ। अब त मनने भएपछि अगाडिपट्टिको गाथा पनि फेरि त्यो मनन भन्ने शब्द आउँछ। अगाडि छ नि दोस्रो गाथामा हेर्नु, मनन अघ मलम अर छ नि, हो यसलाई पनि त आदि अन्ति आदि अन्तर, अगाडिको अन्तको चाहिँ अगाडिको अक्षर, ए अन्तिमको जुन शब्द हो भनौँ, अक्षर नभनेर अन्तिम जुन शब्द हो त्यो शब्दलाई अगाडिको गाथामा पहिलो शब्दमा राखिबक्सिन्छ। यसो यो विशेषता हो। हजारवटा गाथालाई त्यसरी लेखिबक्सेको छ। हेर्नु मनने छ नि पहिलो गाथामा, अनि अगाडिको दोस्रो गाथामा फेरि मननबाट सुरु गर्नुहुन्छ। मनन अघ मलम अर, यसको अर्थ के छ भन्दा यो मन कसो छ त भन्दा अन्तरमलैषु नश्यत्सु, भित्रको मललाई नष्ट गरिसकेपछि भित्रका विकार काम क्रोध लोभ मोह मद वात्सल्य आदि छन् नि, त्यो विकारहरूलाई नष्ट गरिसके परिशुद्ध मन भएको परिशुद्ध मानस ज्ञान गोचर, 200 गाथामा हेर्नु अर्थमा 252 पृष्ठमा परिशुद्ध मानस ज्ञान गोचर, परिशुद्ध मन भएका व्यक्तिहरूले मात्रै भगवानलाई जान्न सक्ने भन्नुहुन्छ यहाँ। मनो अन्तःमलैषु नश्यसु विकस्वरो उपरि उपरि लिम्बबाण मनोज्ञान परिच्छेद रहित। यसको अर्थ के त भन्दा राम्रो मनले मात्रै भगवानलाई जान्न सक्ने, राम्रो ज्ञानले मात्रै ज्ञानी जानिने यस्ता भगवान जीवात्मा र बाह्य इन्द्रियहरूबाट अलग्ग होइबक्सिन्छ। जीवात्माले पनि र बाह्य इन्द्रियबाट गोचर होइबक्सिन्छ परमात्मा। यस्ता जानिनेवाला पनि नजानिनेवाला पनि भन्छ क्या दुईटै। नमो नमो वाङ मनसाति भूमय भनिन्छ नि, नमो नमो वाङ मनसैक भूमय। अचेतन पदार्थदेखि पनि भगवान विलक्षण होइबक्छ होइन। जीवात्माले मनन गरेर मात्रै भगवानलाई जान्न सकिन्छ। आफूसम्म पनि होइबक्छ, आफूदेखि अधिक पनि अरू होइबक्छन्, यस्ता होइबक्छन् भगवान। ज्ञानका भण्डार अरे ज्ञान आनन्दको घन मेरो अन्तरात्मा परमात्मा होइबक्सिन्छ। यिनै परमात्मा सर्वश्रेष्ठ होइबक्सिन्छ होइन, सर्ववेद गोचर होइबक्सिन्छ भनेर दोस्रो गाथामा पनि के भन्नुहुन्छ। आज दास त धेरै थकित भएको छु, हजुर यही विश्रान्ति गर्नु, यसैलाई हजुरहरूले रिपिट गरिरहनु, शिलाजीले भनिबक्सिन्छ, यसैलाई हजुरहरूले रिपिट गर्नु। त्यही अहिले दासले भनेको अर्थलाई 252 पृष्ठमा भनेको अर्थलाई हजुरहरूले अनुसन्धान गर्नु होला होइन। भोलि पनि फेरि भोलि पनि भेट गरौँला। यो यात्राले गर्दा धेरै थकित भइरहेछ, 5-6 दिनको यात्रा मुक्तिनाथ पुगेर उताबाट बागलुङ हुँदै पञ्चकोट हुँदै रिडी भगवानको, ऋषिकेश भगवानको अत्यन्त रमणीय दृश्य हामीले दर्शन गरेर त्रिवेणीको भगवानको दर्शन गऱ्यौँ, गजगराको दर्शन गरेर आइपुग्यो। अब एक दुई दिन थकाइ पनि लाग्दो रहेछ यात्रामा, गाडी हिँडिरहेको जस्तो र शरीर हल्लाइरहेछ देशको डाँडा। आज फेरि कपाल चोर गरियो, पानी जुधेन नि, रुगा लागेको जस्तो पनि भएको छ। आजलाई यत्तिकै सुरुवातमा धेरै गर्नुहुन्न, हजुरले त्यसैलाई अभ्यास गरिरहेको हुन्छ। बिस्तारै बिस्तारै हामीले पनि यसरी नै पढायो, बिस्तारै दुई गाथा तिन गाथा दुई गाथा तिन गाथा पढेर अभ्यास भएपछि त सजिलो हुन्छ पछि।